कुजुजाम्पो, नमस्ते अनि न्यानो अभिवादन। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल BRC diary. तपाईंहरूको साथमा छु म सुमन दिम्माली राई। विशेष गरी भुटानी शरणार्थी शिविरभित्र अनि नेपालको विभिन्न ठाउँमा हुने कार्यक्रम अनि विविध घटनाहरूको जानकारी दिने क्रममा आज म भुटानी शरणार्थी शिविरभित्र रहेको अत्यन्तै जटिल समस्याको बारेमा यहाँहरूलाई जानकारी दिन लागिरहेको छु। विगत लामो समयदेखि भुटानी शरणार्थीहरूलाई खाद्यान्न उपलब्ध गराउँदै आएको संस्था WFP ले खाद्यान्न उपलब्ध गराउन छाडेपछि भुटानी शरणार्थी शिविरमा खाद्यान्नको अभाव खड्किएको छ। करिब 1 लाखभन्दा बढी भुटानी शरणार्थीहरू पुनर्वास प्रक्रियाद्वारा विश्वको विभिन्न आठवटा मुलुकमा पुगे तापनि अब भुटानी शरणार्थी शिविरमा 6000 भन्दा माथि जनसङ्ख्या, भुटानी शरणार्थी शिविरमा 6000 भन्दा माथि शरणार्थीहरू रहेका छन्। त्यसमा पनि विशेष गरी बालबालिका, महिला, वृद्धवृद्धा र असहायहरूको सङ्ख्या बढिरहेको छ। खाद्यान्नको अभाव सँगसँगै शिविरमा विविध समस्या बढ्न थालेका छन्। शिविरको बढ्दो समस्यालाई मध्यनजर गर्दै नवनिर्वाचित द्वय सचिव कृष्ण बहादुर सुब्बा र चम्फासीं खालिङ राईले एक टोलीका साथ आज प्रदेश सरकारसँग भेटघाट गरी आफ्नो ज्ञापन पत्र चढाएको छ। भेटघाटको क्रममा इनोरेट इन्टरनेसनल ह्युमन राइट्स संस्थाको पूर्वाञ्चल सम्पर्क व्यक्ति श्री कृष्ण भट्टराईज्यूले सहजीकरण गर्नुभएको थियो। आउनुहोस् हेरौँ भेटघाटका केही झलकहरू।
Refugee camp management committee CMC Beldagi, Jhapa र मोरङबाट आएका छौँ। र श्रीमान माननीय मुख्यमन्त्रीज्यू, मुख्यमन्त्रीको कार्यालय, विराटनगर, मोरङ, प्रदेश नम्बर 1, विषय खाद्यान्न सम्बन्धमा। महोदय, प्रस्तुत विषयमा दातृ निकायको सहयोग र WFP को व्यवस्थापन सहयोगमा हामी भुटानी शरणार्थीहरूलाई उपलब्ध गराउँदै आएको खाद्यान्न पूर्ण रूपमा बन्द गरी खाद्यान्नको लागि ATM बाट दिँदै गरिएको रकम पनि यही 2019 अप्रिल महिनादेखि पूर्ण रूपमा बन्द गरिएको सूचना सम्बन्धित निकायबाट हामी शिविर व्यवस्थापन समितिलाई आइसकेको हुँदा हामी शिविरवासीहरू चिन्तामा परेका छौँ। शिविरभित्र धेरैजसो वृद्धवृद्धा, अपाङ्गता, असहाय र बालबालिकाहरूको सङ्ख्या धेरै रहेको छ। मानव जीवनलाई नभई नहुने खाद्यान्नको रकम नै पूर्ण रूपमा बन्द भएपछि शिविरभित्र धेरै परिवारको दैनिकी जीवन गुजारा गर्नु पनि गाह्रो भइसकेको छ। यसमा हामी शिविर व्यवस्थापन समिति पनि चिन्तित छौँ। शिविरभित्र खाद्यान्न अभावको कारण चोरी, लडाइँ झगडा जस्ता घटनाहरू बढ्दो छ। हामी शरणार्थी सम्बन्धित निकाय वा वैकल्पिक उपायबाट आवश्यक खाद्यान्न व्यवस्था गरी हामी शरणार्थीहरू बाँच्न पाउने आधारभूत मानव अधिकारको रक्षा गरी पाऊँ। यस विषयलाई मध्यनजर राख्दै खाद्यान्न सहयोगको निम्ति हुन सक्नेसम्म हजुरको कार्यालयबाट पहल हुनेछ भन्ने आशा राख्दै हामी शरणार्थीहरूलाई खाद्यान्न उपलब्ध गराइ पाऊँ भनी यो निवेदन लेखी हजुर समक्ष पेश गरेका छौँ। शिविर सचिव चम्फासीं राई, पथरी संसारे मोरङ र कृष्ण बहादुर सुब्बा, शिविर सचिव बेलनागी झापाबाट हामी संयुक्त रूपमा आएका। समय छ, त्यो उहाँ यहाँ भाइलाई पढेर छ।
जम्मा भुटानी शरणार्थीहरूको जम्मा सङ्ख्या 6327 बेलनागी र पथरी दुईटै गरिकन। अनि त्यति मध्येमा 32%, त्यसो 2025 जना चाहिँ बालबालिकाहरू छन्। अनि विद्यार्थीहरू पढ्दै गरेका विद्यार्थीहरू 1131 जना छन्। सेन्सस एब्सेन्ट भनेको चाहिँ दर्ता नभएका शरणार्थीहरू, छुटेकाहरू 1700 जना छन्।
परिवारमा छुटेकाहरू।
PSN household families भनेको चाहिँ यिनीहरू सोसियो इकोनोमिकली, सामाजिक आर्थिक रूपमा कमजोर अथवा सहयोग आवश्यक पर्ने उहाँहरू भनेको 955 जना, 2019 को डाटा अनुसार 955 जना छन्। अनि अपाङ्गता भएकाहरू जम्मा 449 जना छन्। अनि वृद्धहरू जम्मा 629 जना वृद्धहरू छन्।
योहरूको एकदमै नाजुक अवस्था छ, मन्त्रीज्यूलाई अवगत गराउँदै।
कसरी यो बन्द अनि गर्ने विकल्पहरू के भनेको छैन अनि?
अहिलेसम्म कुनै पनि विकल्प रहेको छैन। हामीले पटक पटक हाम्रो बैठकतिर राउन्ड टेबल बैठक पनि भइरहन्छ।
दातु निकाय भनेको यो डब्लुएफपी
डब्लुएफपी हजुर,
ले नै सहयोग गर्दै आएको होइन?
युनिसिआर, युनिसिआर
युनिसिआर हो,
युनिसेफ।
मार्फत डब्लुएफपी।
डब्लुएफपी छुट्टै हो, उसको चाहिँ एउटा त्यो छुट्टै हो। डब्लुएफपी र युनिसिआर अलिकति प्यारलल संस्था हुँदो रहेछ। त्यसले गर्दा डब्लुएफपीले दिँदै आएको चाहिँ हाम्रो लगभग लगभग जेनरल के अरे मान्छेलाई चाहिँ जनवरी फेब्रुअरी मार्चसम्म दिनुभयो। त्यहाँदेखि अरूको लागि पनि त्यो अहिले दिइरहेको थियो अवस्थाहरू थियो।
सुरेश सर एकछिन बस्नु न, तपाईँले बोलाउन खोजिरहेको थिएँ मैले।
अनि त्यो सबै कुराहरू चाहिँ सुविधाहरू चाहिँ अहिले सबै कटौती भइरहेको छ खाद्यान्न पाटोहरू चाहिँ। र युनिसेफले दिने चाहिँ अति जोखिममा विपन्न परिवारहरूलाई 3-3 महिनामा एकजनादेखि 3जना परिवारलाई 6,900 कि 800 कति गरेर दिने गरेको छ। त्यो चिज जारी छ। तर त्यो चाहिँ जति पनि त्यहाँनिर अति जोखिममा रहेको परिवारहरूलाई, विपन्न परिवारहरूलाई दिने गरेको छ। अरू बाँकीको अवस्थाहरू एकदमै अहिले बसेर खाने अवस्था छैन। र घर निर्माण पनि लगभग लगभग अलिकति सुस्ती तरिकाले भइरहेको अवस्थाहरू छ। त्यसलाई पनि अलिक चाँडै सुचारू होस् भन्ने हाम्रो चाहिँ अब मन्त्रीज्यूमा हाम्रो आफ्नो कुराहरू हामी राख्दै र हामी प्रदेश नम्बर 1मा भएका हामी भुटानी शरणार्थीहरूको जीवनकालहरू धेरै लामो समय छ र यसको बारेमा हामीले अगाडि 5 बुँदे माग कुराहरू पनि हजुर मन्त्रीज्यूमा हामीले राखिसकेका छौँ र त्यसको पनि फलोअप भएर पछिल्लो समयमा त्यसको पनि अलिकति राम्रो, किनभने हामी लामो समयमा शरणार्थी भएर बस्ने हाम्रो चाहना चाहिँ होइन, तथापि हामी बाध्यतावश बसिरहेको अवस्था छ।
सुरेश सर।
सरकारले यसपछि त्यसको चाहिँ एउटा निगरानी गरेर कसरी हुन्छ, हामीले चाहिँ यसको चाहिँ पहल दिगोपन कसरी जाने भन्ने हाम्रो सोच र विचारलाई हामी चाहिँ अगाडि बढिरहेको अवस्था छ। र त्यसमा चाहिँ अब प्रदेश नम्बर मन्त्रीज्यू र हजुरकै प्रदेश क्षेत्रमा हामी रहेकोले गर्दाखेरि अब हामी धेरै पनि छैनौँ र त्यसको चाहिँ एउटा दिगोपन, दिगो समस्याको समाधान रहोस् भन्ने हामी जानकारी गर्न चाहन्छौँ। र साथै अरू छुटेकाहरू छन्, त्यहाँनिर चाहिँ कति छुटेका छन् भने जस्तै अघि हामी सेन्सस एब्सेन्टी जस्तै परिवारबाटै मेरो कोही छुटेको थियो 2006-7 र 12मा पनि दर्ता प्रक्रियामा उनीहरू उपस्थित हुन नसकेको व्यक्तिहरूको सङ्ख्या लगभग लगभग हाम्रोमा 1600को हाराहारीमा अलिकति केही 1750, 1600, 1700सम्म हुनसक्छ। त्यसको चाहिँ अब एकदमै त्यसको चाहिँ डकुमेन्टको आधारमा कुनै पनि प्रमाणित प्रमाणको आधारमा उहाँलाई छानबिन गरेर त्यसको चाहिँ दर्ता प्रक्रियालाई पनि अगाडि बढाइदिनुको लागि हामी यहाँ निवेदन गर्न चाहन्छौँ। त्यो चाहिँ समस्या अरू बाँकी अब अहिले त्यस्तै छ। र स्कुलहरू सबै हामी चाहिँ पहिला भित्र पढ्थ्यौँ भने पथरी संसारै मरमका लागि भनेको चाहिँ सबै सरकारी निकायले जिम्मा लिइसकेको छ र स्वास्थ्यको लागि पनि जिम्मा लिइसकेको अवस्थाहरू छन्। र बाँकी बेलनाकी झापाको लागि चाहिँ केही वर्ष रहन्छ भन्ने हामी केही आशा चाहिँ राखेका छौँ र त्यो पनि निरन्तर रहे अझै राम्रो हुन्छ भन्ने कुरा राख्ने यहाँनिर।
टोटल अब सङ्ख्या 6327 बसौँ न।
बस्नु बस्नु।
यो चाहिँ युनिसेफ र डब्लुएफपीले सहयोग गर्दै आएको उहाँहरूलाई खाद्यान्नदेखि लिएर यो अरू धेरै कुराहरूको विषयमा। अहिले पुरै यो अस्ति उसबाट चाहिँ कम्प्लिटली बन्द गरेको जानकारी फर्मली गरिदिएछ।
ए हजुर।
उनीहरूले चाहिँ यो कुन महिनाबाट भन्दा
मार्चमा मार्चमा
मार्च
अप्रिलबाट,
अप्रिलमा हुन्छ, अप्रिलमा
मार्चसम्म दियो, अप्रिलदेखि चाहिँ
अप्रिलदेखि चाहिँ बन्दै भयो तर घोषणा गरेको अप्रिलमा हो,
मार्चमा घोषणा गर्यो,
मार्चमा
मार्चमा घोषणा
मार्चसम्म दियो।
घोषणा, अप्रिलबाट बन्द भयो।
हजुर
अप्रिल अहिले 2-3 महिना भइसक्यो होइन।
हजुर हजुर।
अनि कसरी तपाईँहरू अहिले चाहिँ त्यहाँ बसाइ चाहिँ कसरी भइरहेको छ त्यहाँ?
अहिलेको बसाइ अब ठिकै छ, जे जस्तो अब दुःख सुख हामी गर्दैछौँ होइन। अब कसै घरमा एकसाथ पाक्न गाह्रो भइरहेको अवस्था छ। एकदमै विपन्न परिवार भनेको चाहिँ एकदमै त्यो नाजुक अवस्थाको पनि छ, कसैले आफ्नो नाम पनि भन्नु नसक्ने मान्छेहरू पनि छन्। तिनीहरूको लागि अब केही अब यसो उसो हामीले अलिअलि मागजुग गरेर कसैले कसैले अब त्यो चाहिँ विदेश जाने हाम्रै परिवारहरू छन्, उहाँहरूले केही सहयोगहरू पठाएर पनि।
अनि त्यो शरणार्थी समन्वय इकाइ भन्ने छैन अहिले गृह मन्त्रालयको?
गृह मन्त्रालय अन्तर्गत हाम्रो झापाबाट हो। झापाबाट अब त्यसलाई अहिलेसम्म हाम्रो कुराहरू त हामी अगाडि बढाइ नै रहेको अवस्था छ, तर अब उहाँहरूले त्यस्तो चाहिँ सिरियसली हामीलाई हेर्न सकिरहेको छैन।
अब यो चिठीको आधारमा हामीले एकचोटि के गर्ने, माथि फरवर्ड गर्ने?
माथि एकचोटि गृह मन्त्रालयमा अब शरणार्थीको इस्यु चाहिँ मन्त्रालयले डाइरेक्ट त्यहीबाट हेर्ने भएकोले हामीलाई केही त्यहाँबाट आयो भनेदेखि हामीले गर्नुपर्ने सपोर्टको कुरा आयो भने हामीले पनि गर्नै पर्छ।
हजुर
तर पहिला चाहिँ अब शरणार्थीको मामिला चाहिँ सङ्घीय सरकारको भएको हुनाले हामीले पनि केही सिफारिस गरेर पठाइदिनलाई सक्छौँ।
अब यस आधारमा हामी आजै लेखेर माथि पठाउँला होइन, त्यसपछि हामी अरू हिसाबले पनि फलोअप गरौँला।
हुन्छ, त्यही नै फलोअप गर्दा पनि हुन्छ। हजुर हजुर हजुर
अब यो दात्री संस्थाहरूसँग पनि उनीहरूको त अफिसै यहाँ छ नि युनिसेफको, होइन कहाँ
छ छ छ सर।
छ
के रहेछ भएको भन्ने कुरा हामीले बुझ्न सकियो नि यहाँ पनि।
छ सर।
सर,
डब्लुएफए चाहिँ गइ नै सकेको छैन अहिले, झापामा छँदै छैन अहिले।
अच्छा,
पहिला डब्लुएफए
अब मेन रेस्पोन्सिबल भनेको युएनएचसिआर हो, युएनएचसिआर उसको रेस्पोन्सिबल हो पहिलो
युएनएचसिआर चाहिँ छ अहिले। हजुर।
त्यो संस्था नै छैन अहिले, उठ्यो।
त रिफ्युजी भनेको डब्लुएफपी
डब्लुएफए चाहिँ छैन, झापामा छैन, डब्लुएफए चाहिँ गइसक्यो।
डब्लुएफपी चाहिँ गइसक्यो। यो खाद्यान्नको पाटो र यता प्रोटेक्सनको पाटो छुट्टै छुट्टै हेर्दा रहेछन्। अनि युएनएचसिआर चाहिँ प्रोटेक्सनको पाटो यही हो, खाद्यान्न चाहिँ उहाँले चाहिँ एउटा फ्रेन्डसिप जस्तो गरेर लिएर चाहिँ डब्लुएफपी खाद्यान्नको चाहिँ
अब खाद्यान्नको नदिने
दिँदैन दिँदैन।
सबै त्यो उयो नै संस्थै गइसक्यो।
डब्लुएफपीले हो खाद्यान्नको चाहिँ जिम्मा लिएको।
अनि युएनएचसिआरलाई पटक पटक पहल गर्दा पनि यो खाद्यान्नको कुरा आउँदा हामी त प्रोटेक्सन मात्रै हेर्ने हो, खाद्यान्न हेर्ने त डब्लुएफपी उहाँहरू गइसक्यो, हामीबाट त्यो हुँदैन भन्ने कुराहरू आउँदाखेरि अनि नेपाल सरकारसँग चाहिँ एउटा समन्वय गरेर अब हामी चाहिँ जाँदैछौँ, अब डब्लुएफपी पनि गइसक्यो, अब के गरेर चाहिँ यो शरणार्थीहरूलाई उयो गर्न सकिन्छ भन्ने चाहिँ मन्त्रालय स्तरमा चाहिँ कुरा चाहिँ भएको भन्ने बुझिन्छ।
त्यो त हो।
तर अहिलेसम्म पनि अब त्यो विषयमा चाहिँ अब खाद्यान्न सपोर्टहरू चाहिँ नपाइराख्दाखेरि अब हामी एउटा यो प्रदेश सरकारसम्म पनि आउनुपर्ने अवस्थाहरू भयो।
अहिले तपाईँहरू चाहिँ यता शनिश्चरे हो
दुइटै दुइटै झापा।
बेलडाङ्गी र शनिसरे नै
झापा, बेलडाँगी र पथरी शनिसरेबाट दुईटै क्याम्पबाट।
अब मेन रेस्पोन्सिबल चाहिँ रेस्पोन्सिबल अर्गनाइजेसन भने चाहिँ युएनएचसिआर नै हो। अब राइट टु प्रोटेक्सन भन्ने कुरा त अब सर्भाइभल पनि भएन भने प्रोटेक्सन कसरी हुन्छ र? उसले बाँचै खानै पाएन भने त कसरी बाँच्छ र? त्यस कारणले गर्दाखेरि चाहिँ उसको प्रमुख दायित्व चाहिँ
पऱ्यो भनेदेखि यो जुन भुटानी शरणार्थीहरू हुन्छ नि मोरङ झापामा बस्ने, अब करिब 6000को सङ्ख्या बाँकी छ शरणार्थीहरूको। अब अहिले त्यो जसले खाद्यान्न उपलब्ध गराइराखेको थियो युएनएफपिए
WFP sir, WFP।
उसले चाहिँ नि अब अस्ति मार्चमै सूचना दिएर अप्रिलबाट छोड्यो। अब अनि अब अहिले जुन युएनएचसिआर छ उसले प्रोटेक्सनको मात्रै राइट्सको पाटो मात्रै हेर्ने, खाद्यान्नको पाटो हामीलाई थाहा छैन भनेर भन्यो अरे। अब उहाँहरूलाई त खाद्यान्नकै अभाव हुने स्थिति रह्यो। अहिले कता कता के के गर्ने बेलाको स्टकिङबाट काम चलाइरहनु भएको छ, तर त्यो त सिरियस इस्यु पऱ्यो। अब मन्त्रालयमा त्यो आएको छ कि छैन कुराकानी भनेर हो। हजुर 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 दिनै पर्यो। त्यही त परिहाल्यो।
यो अपिलै तपाईँहरूले पहिलोचोटि गर्दै हुनुहुन्छ होइन
त्यो त अलग अब राजनीतिक पाटो भयो, त्यो वार्ता पनि हुँदै
हजुर,
यो
गर्छ। अब यता
पहिलोचोटि
समस्याको?
खाद्यान्नलाई हजुर हो, त्यसैले यहाँ पनि आउनु भएको छ।
पहिलोचोटि।
हामी एउटा सिफारिस पनि गरेर पठाउँछौँ। त्यहाँ अब अर्थमा बजेट सहित माग गरेर गर्नुपर्छ होला सर। अब अलिकति सिरियसै कुरा पऱ्यो। हस् हस्। अहिले मैले गृहको त्यो विषय हेर्ने सहसचिवसँग कुरा गरेको हो, बजेट नै पार्ने भनेको थियो अरे, बजेटमा छुट्यो अरे। अब हामी यहाँबाट सिफारिस गरेर पठाइदिन्छौँ, अर्थ मन्त्रालयले बजेट उपलब्ध गराउँछ, अनि त्यसपछि हुन्छ। यो प्रायोरिटीमा पर्छ।
धन्यवाद सर।
ठिक छ, होइन मैले एप्रुभ पनि गरेँ, आज यो फरवार्ड पनि माथि हुन्छ।
हजुर, धन्यवाद सर। हजुर
अब कुरा पनि प्रमुख सचिवले गरिसक्नुभयो।
हजुर
त्यो हिसाबले तत्काल यो समाधान हुन्छ, किन यो त एकदम अब गम्भीर संवेदनशील समस्या हो नि त यो त।
हजुर हजुर
एकचोटि म त्यहाँ आउने भनेको यो पाएको पनि छैन, त्यो भिजिटको लागि
हजुर, एकपल्ट हजुर भिजिट
हजुर हजुर। त्यही त,
आउँछु
हुन्छ
हजुरको भ्रमण हामी स्वागत
एकदिन, हामी आउँछौँ समय मिलाएर।
एकपल्ट भिजिट हुँदा चाहिँ अझै राम्रो हुन्छ, आफ्नै हुन्छ।
पनि गरिरहेको छ। राम्रो
अब पहिला पनि आउने कुरा गरेको थिएँ, अब समय नै भएन, अब आउँछु म।
हजुर, हुन्छ
हजुर
बरु त्यसको लागि हामीले अब होइन, अब कसरी मन्त्रीज्यूको त्यो समय अवधिहरू त्यस्तरी अब हामीले पाउन पाए चाहिँ अथवा सचिव सर हामीसँग चाहिँ म नम्बरहरू लिइराखेर त्यसरी गर्न पाए चाहिँ अझ राम्रो हुन्थ्यो व्यवस्थापनको लागि होइन।
हजुर ठिक छ।
ठिक छ।
त्यहाँ तपाईँले नम्बरहरू उहाँहरूको लिइराख्नुहोस्।
हुन्छ, हामी सचिव सरको लिएर।
सर, अब हामी
ल तपाईँहरूले
हस्।
हस् धेरै।
अब ठिक छ।